तपाईँहरूले देख्नुहुन्छ यहाँनिर रवि कर्णको स्ट्याचु बोतलमा।
यो केसरीको रक्सी हो।
केसरको रक्सी। तपाईँले खानु भएको छ केसरको रक्सी?
म त प्योर साधु, खानेले त्यसो भन्छ नि त नि।
ए, तपाईँले खानु भएको छैन?
खेसुकिन थिथुङ थुङ्ना बा।
थिनुङ थुङ्ना बा।
रक्सी थुङ्ना बा।
रक्सी थुङ्ना बा। 50, रविमा 50 रुपियाँ भएको भन्दा केही नपाइँदो रहेछ है। साइज देख्नुहुन्छ तपाईँले यहाँनिर सेकुवाको। सेकुवा पोल्ने यो पुरै अथेन्टिक चुलामा यो उदान। कति दिनमा बनिन्छ यो किनामा?
2 दिन, 3 दिनमा हुन्छ।
3 दिनमा बनिन्छ। कसरी बनाउने थोरै भनिदिनुहुन्छ? मलाई 50मा दिनुहुने?
अब के गर्नु त अनि, दिनु न भन्नुहुन्छ।
डोठे निङ्ग्रो च्याउ, निङ्ग्रो र च्याउको सिजन रहेछ है यतिखेर।
यो धेरै राम्रो कुरा हो, यो अर्गानिक हो।
अर्गानिक निङ्ग्रो र यो च्याउ अर्गानिक एकदम। कुन च्याउ हो यो?
यो तपाईँको चाम्रे च्याउ भन्छ।
चाम्रे च्याउ। एक रोपनीमा कति बोट भन्नुभयो? 600 बोट। आम्मामा, 600 बोटको कति भयो होला? 14 दुना 1200 केजी। केजीको कसरी छ? गजरमुखी? कति टाइम लाग्छ यहाँबाट?
3 घन्टा लाग्छ।
3 घन्टा? बोकेर ल्याउनु भयो?
हजुर।
3 घन्टाको बाटो। आम्मामा, थुन्सेभरि हो। 50 भएको। आँप पनि फलाउनु भयो यो त। यो त वाटरमेलन हो कि फर्सी हो यो त?
1 किलोवाला छ यो त मसिनो।
यो अझै मसिनो? 50 रुपियाँ मुठा दियालो। कस्तो पाकेको छ चेक गर। Let's see. Hello साथीहरू, सेवारो, नमस्कार, गुड मर्निङ। र सधैँ चाहिँ किसान, व्यापार, व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छु हाट बजार घुम्ने क्रममा तपाईँहरूको पाँचथर जिल्लाको पाँचथरको दोस्रो ठुलो बजार रवि हाट बजार एक्सप्लोर गर्नका लागि साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने शनिबारको बिहानको टाइममा चाहिँ अर्गानिक भेजिटेबल्स मार्केट साथै खसी बजारहरू, पिग्लेट्स मार्केट साथै अथेन्टिक खानेकुराहरू पाइन्छ भने साथीहरू यो बजारमा। र यो बजारको मुख्य विशेषता भनेको चाहिँ त्यही हो साथीहरू, अर्गानिक भेजिटेबल्स, खसी बजार रहेको छ भने एकदमै प्योर अर्गानिक सामानहरू तपाईँले यो बजारमा पाउन सक्नुहुन्छ भने आज चाहिँ भने पुरै रवि हाट बजार एक्सप्लोर गर्न आँटिरहेको छु साथीहरू। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाम्रो झापाको दमक बजारदेखि पनि आउन सक्नुहुन्छ र दमक बजारदेखि लगभग सिधै कच्ची बाटो 50 किलोमिटरको दूरी पार गरेर तपाईँहरू यो बजार आउन सक्नुहुन्छ भने यता तपाईँहरू भेरेटा राजा रानी बुधबारे हुँदै पनि आउन सक्नुहुन्छ भने र म चाहिँ भने साथीहरू दमकबाट सिधै गएको थिएँ भने अब चाहिँ भने पुरै यहाँको भेजिटेबल्स मार्केट एक्सप्लोर गर्नेछु साथीहरू। योभन्दा अगाडि चाहिँ मैले यहाँको खसी बजारको भिडियो बनाएको थिएँ भने त्यो भिडियोलाई पनि धेरै माया गरिदिनु भयो र अब चाहिँ भने यहाँको भेजिटेबल्स मार्केट पुरै एक्सप्लोर गर्नेछु। तराई र पहाडको बजारमा कति फरक छ त सब्जी सागसब्जीहरूको रेट, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। पुरै रवि बजार एक्सप्लोर गर्नेछु साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने आज शनिबारको बिहानको 8 बजिसकेको छ। यहाँको भेजिटेबल्स, अर्ग्यानिक भेजिटेबल्सहरूको प्राइस बुझ्नेछ तपाईँहरूले देख्नुहुन्छ यतापट्टि। पुरै निङ्ग्रो, यो सकिन पो लागेको छ त निङ्ग्रो त। यो चाहिँ कसरी मुठा रहेछ निङ्ग्रो? 30 रुपियाँ मुठा। कुन निङ्ग्रो हो यो? डन्ठे त होइन नि? डन्ठे त।
डन्ठे नै हो नि यो त।
तर पुरै फक्रेको रहेछ नि त। 30 रुपियाँ मुठा तपाईँको हो?
यो चाहिँ मैले
लान आँट्नु भएको? यताबाट दिनु भिडभाड, यहाँनिर अक्कबारेमा यति धेरै भिडभाड भएछ। यो चाहिँ कसरी अक्कबारे चाहिँ?
250 छ।
केजीको? ए, सस्तो रहेछ नि।
एक नम्बरै।
पाकेको? अक्कबारे खोर्सानी। यो चाहिँ कताको खोर्सानी हो?
यो माल्टेनी।
मल्टेनी। तर पनि दिनुहुन्छ यहाँ निङ्ग्रो राखेर राख्नु रहेछ। सकिहाल्ने रहेछ एकैछिनमा छिटो छिटो। कसरी आन्टी यो?
खै 30 रुपियाँ भनेको 25ले लानु छ।
यहाँ त अलिक सानो रहेछ नि मुठा परोठा। तिनवटा हालिदिनु त मलाई। यहाँदेखि चाहिँ निङ्ग्रो, यो डोठे निङ्ग्रो होइन सर?
हजुर, डोठे निङ्ग्रो।
यो त अब यस्तो नफक्रिँदा त ठुलो ठुलो हुन्छ नि।
फक्रिँदा ठुलो हुन्छ, नफक्रिँदा यस्तो हुन्छ।
ए, यो चाहिँ फक्रिसक्यो होइन?
यो फक्रियो।
त्यहाँबाट देखिन्छ काँक्रा यहाँनिर यसरी। काँक्रा चाहिँ कसरी दिदी?
50 अरे, 40 अरे।
केजी कि गोटा? गोटाको 50-40 है। काँक्रा 50-40। यो चाहिँ भागको कसरी हो?
50।
यो लानु नि काँक्रा।
सबै 50को भाग रहेछ है।
भाइ।
काँक्रा नलाने नि। यो चाहिँ लिनु न। तपाईँहरू देख्नुहुन्छ यहाँ लोकल पुरै अर्ग्यानिक भेजिटेबल छ तपाईँले भन्छ 50 रुपियाँ भागभन्दा घटेको पाउनै हुन्न रहेछ। त्यो कति पिँडालु? 50को देखाउनु त कत्रो रहेछ। आहा, यत्रो है। यहाँ के के राख्नु भएको छ अरू? यो के हो? चिम्पिङ कि खानाप्पा?
चिम्पिङ।
चिम्पिङ कसरी भाग यो?
50 रुपियाँ।
सबै 50 रुपियाँ भाग यहाँनिर? 50 रुपियाँ भागभन्दा कुनै छैन सस्तो। ए ल, धन्यवाद आन्टी तपाईँलाई। यहाँ देख्नुहुन्छ प्याज, आमा कत्रो साइजको प्याज हो यो? कुन प्याज हो यो? ल, चाइनिज प्याज।
1 किलोवाला छ यो त मसिनो।
यो अझै मसिनो? योभन्दा ठुलो हुन्छ?
किलोसम्मको हुन्छ।
किलोसम्मको। यो कुन ठाउँको?
यो माल्टेनी।
माल्टेनी भनेको यहाँबाट कति टाइम लाग्छ?
यहाँदेखि आधा घन्टा।
ए, माल्टेनीबाट।
यो त एक पावा मात्रै छ,
एक पावा, एक पावा प्याज। चारवटाले 1 केजी हुँदो रहेछ। 1 केजीसम्मको हुन्छ यो?
केजीसम्म।
कुन प्याज भन्नुभयो यो?
चाइनिज प्याज।
चाइनिज प्याज।
चाइनिज प्याज आफै बिउ राख्यो।
आफै बिउराएर। यसको पात पनि बिक्री हुन्छ होला?
हुँदैन।
पात बिक्री हुँदैन।
ए, हरियो पात।
म दिनु साइज यहाँनिर प्याजको रवि बजारमा, पाँचथरको रवि। र धन्यवाद तपाईँलाई दिदी।
साउनी आमा एउटा।
खुर्सानी एकदमै धेरै निस्क्यो, प्याज साइज देख्नुभयो तपाईँहरूले। यहाँ मेरो निङ्ग्रो छ 30 रुपियाँ गोटाको निङ्ग्रो तपाईँहरू मुठाको। यहाँ पनि देख्नुहुन्छ आन्टीको काँक्रा यति धेरै। कसरी गोटा आन्टी काँक्रा चाहिँ? हजुर 50-40 गोटामा है सबै।
योहरू 50, 40, यो 30, 35।
मुन्टा नि राख्नु भएको रहेछ।
मुन्टानी छ 20 रुपियाँ हो।
कसरी हो? 20 रुपियाँ मुठा।
हजुर, सस्तो छ
यो चाहिँ सस्तो रहेछ नि मुन्टा, अरू चाहिँ 50 रुपियाँ भएको छ, यो चाहिँ 20 रुपियाँ भएको मुठा, 20 रुपियाँ मुठा।
पनि 50 रुपियाँ।
यहाँ देख्नुहुन्छ काँक्रा मिलाउँदै हुनुहुन्छ आन्टीले। सेतो काँक्राहरू पनि आएछ टन्नै। यो थुम्सेमा देख्नुहुन्छ पुरै यहाँनिर। यो थुम्से नि बेच्नु राख्नु भएको हो?
त्यो होइन, यो यिनीहरू हो।
ए कसरी थुम्से चाहिँ?
500, 800।
500-800 रुपियाँ गोटा।
हजुर, नङको दाम भन त।
ए नाङ्लो चाहिँ? ए चाल्नु पो रहेछ नाङ्लो होइन, चाल्नुको चाहिँ देख्नुहुन्छ पाल हुन्छ तपाईँहरूले यसरी। 350। डालो पनि छ यहाँ। ए मुनिको त डालो पो रहेछ, ठुलो ठुलो डालो।
डालो हो यो, बक्राको डालो।
कति राम्रो डालो। यो कति पाथी जान्छ यसमा?
यहाँ 5 पाथी।
500को डालो, 5 पाथीसम्म जान्छ यसमा। 500 रुपियाँमा आयो। यहाँ रवि बजारको त पानी परेर थोरै डिस्टर्ब भएको छ बिहान बिहानै। पानी नपरेको भए एकदम राम्रो हुन्थ्यो। इस्कुस पनि दिनुहुन्छ, यस्तो राम्रो छिप्पिएको इस्कुस। कसरी आन्टी यो इस्कुस?
50।
50को 3वटा।
खप्दा चारवटा हुन्छ, खप्दा चारवटा हुन्छ।
यहाँनिर थुम्सेभरि यसरी देख्नुहुन्छ इस्कुस। 50 भन्दा केही नपाइँदो रहेछ यहाँ। काँक्रा यो सेतो खालको काँक्रा, यो चाहिँ कसरी गोटा?
50।
सबै 50 है। सानो सानो 30। आहा, यो चाहिँ कुन कोला हो दिदी? यो कुन कोला? झापुरी। आहा, झापुरी कोला। कसरी?
150।
150 रुपियाँ दर्जन। ए छोपेर राख्नु भएछ पुरै पानी परेर। यो चाहिँ कुन टिम्बुर? यो कुन टिम्बुर?
प्यार प्यार टिम्बर।
प्यार प्यारे टिम्बुर, बोके टिम्बुर, सिल टिम्बुर त होइन नि। ए यो चाहिँ के राख्नुभयो यहाँ बोतलमा? मह? ए रायोको तेल पो। रायोको तेल कसरी हो रायोको तेल?
खै 500 रुपियाँ पाउ है बेचिँदैछ।
500 रुपियाँ पावा रायोको तेल। खानु पनि के को औषधि? घाउ खटेराहरूको। ए रायोको तेल पनि तपाईँलाई देख्नुहुन्छ यहाँनिर रवि बजारमा। यता पनि राख्नु भएको रहेछ बी यहाँनिर। यो बी चाहिँ कसरी आन्टी?
हजुर, 50।
सबै 50 भन्दा केही पाउँदैन रहेछ यहाँ। यो पनि 50कै भएको आन्टी दिदी? यो आमामा पनि 50कै भएको। अदुवा मकै पनि राख्नु भएको रहेछ यहाँ। यो चाहिँ यो पनि 50कै मकै पनि 50 भन्दा केही नपाइँदो रहेछ यहाँ देख्नु यसरी। यो फर्सी चाहिँ कसरी आन्टी?
फर्सी 100 भनेको 80मा लानु।
हजुर 100 रुपियाँ गोटा, 80मा दिनुहुने। ए यो भागको चाहिँ कसरी?
खुर्सानी 50 रुपियाँ।
हजुर 50 रुपियाँ। सबै कुरा 50 रुपियाँ भागभन्दा केही पाइँदैन यहाँनिर तपाईँले दिनु। यता पनि दिनुहुन्छ गुन्द्रुक भिजिसक्यो। टोटोला हो? टोटोला पो हो। ए टोटोलाको फुल यो पनि 50 होला दिदीको हो? भिजिसक्यो त।
त्यो पनि खै उसको धनी नै कहाँ गयो गयो।
ए 50कै सबै भाग 50को। अब थुम्सेमा यो त थुम्सेभरिको सामान सबै सकिसकेको छ बिहान तपाईँलाई।
यो टोटोलाको सुकुटी अरे के,
ए यो चाहिँ के हो फेरि?
यसलाई चुलीतिर पाउँछ। यो सानो तिते बी भन्छ यसलाई,
तिते बी। ए तितो हुन्छ यो
तितो नि हुँदैन।
त। सबै 50को भाग आन्टी यो।
सबै 50।
यहाँनिर देख्नुहुन्छ लसुनहरू बैगुनहरू सबै 50 रुपियाँ भाग यो।
50 रुपियाँ
50 भन्दा केही आउँदैन यो रवि बजारमा। यता देख्नुहुन्छ इस्कुस, ताजा ताजा इस्कुस। यो चाहिँ कुन प्याज हो यो? यो आन्टी
यो पहाडे लोकल
लोकल प्याज। कसरी मुठा?
20 रुपियाँ।
20 रुपियाँ मुठा। त्यो चाहिँ 20 रुपियाँ मुठा रहेछ। भागको चाहिँ 50 सबै पुरै लोकल चाहिँ पिँडालुको गाभा।
रोप्दा पनि भयो अलिक पछाडि।
टमाटर चाहिँ यो चाहिँ कसरी हो आन्टी? रुख टमाटर पनि 50 हो। सबै 50। आम्मामामा 50 भन्दा।
यही मात्रै 20 हो, यही मात्रै।
यो चाहिँ कुन हो? लट्टे। लट्टे चाहिँ 20। कसरी टिम्बुर चाहिँ? सबै 50 50। आमा यो मुठाको चाहिँ सस्तो हुँदो रहेछ यो मुन्टा र यो 20 रुपियाँमा आयो।
टिम्बुर लानु औषधि हुन्छ।
त्यहाँदेखि चाहिँ भाग यसरी सबै कुरै। फर्सी एकदमै धेरै सिजन आएछ यहाँ रवि बजारमा। यहाँ पनि देख्नुहुन्छ फर्सी। फर्सी कसरी पिस राख्नु भयो दिदी यो?
20 रुपियाँ।
सबै 20 रुपियाँ पिस। डल्लै चाहिँ?
डल्लो 50।
यो त वाटरमेलन हो कि फर्सी हो यो त? वाटरमेलन जस्तो देखिँदो रहेछ। ए भाग चाहिँ 50 सबै। यस्तो ताजा ताजा देख्नुहुन्छ। भर्खरै काट्नु भएको रहेछ फर्सी पनि 20 रुपियाँ गोटा काटेको पिसको सब देख्नुहुन्छ यहाँनिर। यो चाहिँ के हो नि आन्टी फेरि यो?
खुर्सानी
यो खोर्सानी ठुलो खालको क्याप्सिकम हो। ए अर्गानिक भएछ यो, कच्याक कुचुक भएछ यसरी यो विषादीहरू नहाल्नु भएको। त्यही भएर त यस्तै भयो त यो। नभए त ठुलो फल्छ नि यस्तो होइन? ठुलो फल्छ नि।
फल्छ नि यो 50को।
कति रुपियाँ भाग यो? 50 भाग। आँप पनि फलाउनु भएछ त नि।
पाक्ने बेला भएको छैन आँपे त?
पाक्ने बेला हुँदैछ।
ए यहाँ कुन आँप हो यो? कुन आँप हो? हजुर,
ठुलो खाले होला नि, आँपको नामै चिन्दिनँ।
यहाँ जाडोमा पनि आँप फल्छ है?
फल्छ नि हाम्रो त ल, एक नम्बर के छ।
पाकेको लाने।
कसरी पायो यो कटहर
यो 100 रुपियाँ 50।
गोटा? ए 100 रुपियाँ 50 रुपियाँ गोटाको यहाँनिर देख्नुहुन्छ यसरी।
50।
यो कताको हो नि?
यो गजरमुखीको।
गदमखेल गजरमुखी।
गजरमुखी।
कति टाइम लाग्छ यहाँबाट?
न एक नम्बर 3 घन्टा लाग्छ।
3 घन्टा बोकेर ल्याउनु भयो?
हजुर हजुर।
3 घन्टाको बाटो। आमामा थुम्सेभरि हो।
मेरो नाम सोध्छ भने पदमबहादुर लिम्बू, इरिङ्गो।
तपाईँको नाम भन्नु ल। लिम्बू। यी लिम्बू।
लिम्बू इरिङ्गो।
ए लिम्बू, पदमबहादुर लिम्बू अङ्कलको दबाई चाहिँ कटहर आफै फलाउनु भएको यो?
आफै फलाएको।
कतिमा फलाउनु भएको छ?
मैले 10 रोपनी रोपेको छु।
10 रोपनी रोप्नु भएको छ यो कटहरै मात्रै, भुइँ कटहर।
हप्तामा 3 भरी ल्याउँछु।
हप्तामा 3 भरी ल्याउनुहुन्छ। 3 भरीको कति रुपियाँमा हुन्छ?
समथिङ 5000 हुन्छ।
3 भरीको 5000। हप्तामा 5000 कमाउनुहुन्छ तपाईँ सिजनमा?
हजुर हजुर।
कि बेसिजनमा पनि फल्छ यो? हिउँदोमा पनि फल्छ यो?
फल्छ।
बाह्रै मास फल्छ यो?
यो चिज भनेको मा राम्रो हो किसान मान्छेको बाह्रै मास।
बाह्रै मास फल्छ यो? अरे बाह्रै मास फल्छ है यो।
हजुर
हप्ताको 5000 कमाउनुहुन्छ यो बेचेर, पाइनएप्पल बेचेर।
हजुर।
4 हप्तामा 20,000।
4 हप्तामा कति हुन्छ?
तर बोकेर ल्याउन अलिक गाह्रो रहेछ यहाँ।
गाह्रो हो, बोकेर ल्याउने गयो खाजा।
सबै बोकेर ल्याउनु भएको सामानहरू यतातिर। यो चाहिँ कुन खोला हो?
यो।
ए झप्परी। कसरी हो? 150 रुपियाँ दर्जन। ए काइयोको, यो काइयोको। ए हाता। यहाँ पनि भेन्डी, यो पनि 50 सबै। 50 सबै, यतातिर 50 सबै। यो चाहिँ कसरी कुरुवाको चाहिँ? यसको 100 रुपियाँ। 100 रुपियाँ कुरुवा तपाईँले पाउनुहुन्छ यहाँनिर। पुरानो कुरुवामा खोर्सानी देख्नुहुन्छ यहाँनिर केजी केजी बनाएर राख्नु भएको रहेछ अङ्कलले पुरा यसरी। केजी केजीको यो अङ्कल खोर्सानी कसरी केजी?
हजुर हजुर, केजी। यो 250 रुपियाँ केजी।
आहा, यो अब तराईतिर जान रेडी भयो यहाँबाट।
हजुर हजुर। अब यो झापा दमकतिर अनि बेर्तामुरतिर।
कुन कुन ठाउँ जान्छ यहाँबाट खोर्सानीहरू? दमक अनि बिर्तामोडतिर पुरै जान्छ है यो खोर्सानीहरू।
हजुर, अनि हजुर हजुर, पुरै जान्छ।
ताजा ताजा। आजै टिप्नु भयो कि हिजो टिप्नु भयो?
हिजो दिउँसो टिपेको सर।
हिजो दिउँसो टिप्नु भयो।
हजुर हजुर।
कति रोप्नु भएको छ
एक रोपनी, एक घर बराबर एक रोपनीको उहाँको साथ उहाँ साथीले पनि त्यस्तै रोपेका छन्।
एक एक रोपनीमा?
हजुर।
एक रोपनीमा कति बोट हुन्छ?
500-600 जस्तो जान्छ सर।
600 बोट।
हजुर, 600।
600 बोटमा फल्दाखेरि कति फल्छ सिजनमा?
1 केजी एक बोट बराबर, 1 केजी 2 केजी।
2 केजी एक बोटबाट एभरेजमा, त्योभन्दा बढी नि फल्न सक्छ।
एभरेजमा। त्योभन्दा बढी पनि फल्न सक्छ।
एउटा बोटबाट 2 केजी, 2 केजी अक्कबारी फल्छ है।
हजुर, 2 केजी। हजुर हजुर,
एक रोपनीमा कति बोट भन्नुभयो?
600 बोट।
600 बोट।
हजुर,
आमामा, 600 बोटको कति फल्छ? 6 दुना 1200 केजी।
1200 केजी। हजुर, 250।
केजीको कसरी छ? 250 रुपियाँ केजी। 12 दुना 24,000 भनेपछि 25,000 30,000सम्म हुने रहेछ।
24। हजुर। त्यहाँ मकै कोदो
त्यहाँ बेग्लै अरू
छेउछेउतिर यसो रोप्यो होइन, अब बोडीहरू लगायो।
ए सिजनेबल फल पनि फल्छ त्यहाँ फेरि।
हजुर हजुर।
ए खोर्सानी मात्रै 25,000को फल्ने रहेछ एक रोपनीमा भनेपछि सिजनमा।
हजुर।
यो कति सालसम्म फल्छ यो एक बोटमा?
यो 2 साल, 2 सालदेखि चाहिँ सानो सानो फल्नु थाल्छन् होइन, नयाँ हो।
2 साल। ए फेरि नयाँ बोट। ए यो थुम्सेमा लिएर आउनुभएको थियो।
हजुर, खुम्चीमा पनि हो।
हजुरको नाम?
मेरो राजेन्द्र लाउती हो होइन।
राजेन्द्र लाउती। ए कुन ठाउँको खोर्सानी हो नि यो?
हजुर, कुरुम्बा। यो कुरुम्बा पाङ्चुवाको हो।
कुरुम्बा।
कुरुम्बा, यो मिक्लाजुङ 5।
ए कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट हिँड्ने हो भने भारीसँग चाहिँ 2 घन्टा, बाइकबाट चाहिँ 15-20 मिनट।
2 घन्टा। यो हिँडेर ल्याउनु भयो कि बाइकमा?
आज चाहिँ हिँडेर ल्याएको।
किन हिँडेर ल्याउनु भयो आज चाहिँ?
अब बाटो अप्ठ्यारो भएको हुनाले अब हिलाममै।
ए नभए बाइकमा ल्याउनुहुन्छ?
हजुर।
ल धन्यवाद अङ्कललाई। खोर्सानी व्यवसाय हुँदो रहेछ यहाँबाट चाहिँ तराईतिर खोर्सानी जाने भनेको हाम्रो रविबाट बढी धेरै जान्छ, इलामबाट।
हजुर, तपाईँलाई पनि धन्यवाद। हजुर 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 सर।
यहाँबाट अलिकति नजिक पनि पर्छ होइन?
हजुर हजुर, नजिक।
यो बाल्टीभरि ल्याउनु भएको थियो किनमा?
अनि ल्याएको थिएँ नि, तर सकियो हेर्नु न यहाँ।
ए यो पातमा हाल्नुहुन्छ यसरी?
यसो यो 50 रुपियाँको छ, 50 त अलिक नाङ्छ न हेर।
कति रुपियाँ यो? मलाई दिनु न त 50को ल।
हो लानु न हुन्छ।
हौ त्यो हाल्नुहुन्छ? ए ल, 50 रुपियाँको किनमा आन्टी हो?
यो के भ्लग हो यो?
50मा त धेरै छ हुन त होइन,
मलाई 50मा दिनुहुने?
अब के गर्नु त अनि, यसो दिनु न भन्नुहुन्छ होइन।
यो बाल्टीभरि ल्याउनु भएको थियो?
भोलि नै आएको।
ए
एउटा ओथारा
कुन च्यानलमा आयो?
हाल्दै हुनुहुन्छ यसरी ल।
चाहिँ उठेन कि, एउटा ओथारा उठेन, अलि राम्रो भएन र एक ओथारा मात्रै ल्याएर आएँ।
हजुर। ए मिठो छ?
दुईवटा राम्रो छ नानी, राम्रो छ।
ए सुकेको मिठो कि आलो मिठो?
अब अहिले र अहिले खानुलाई चाहिँ आलो हो होइन, राखेर खाँदा सुकेको सुकेको नै राम्रै हुन्छ, राम्रो हुन्छ, राम्रो।
हजुर, सुकेको पनि राम्रै हुन्छ। ए यो बाल्टीमा कति सयको ल्याउनु भएको थियो?
600-700, 700 भयो।
400 जतिको?
भोलि त ल्याइन नि, आधी मात्रै ल्याएको थियो, अलिकति मात्रै।
ए आधी मात्रै ल्याउनु भएको थियो। ए त्यो चाहिँ घाम नलगेर नसुकेर?
अब अघि मात्रै उठाएर ल्याएको भनौँ न।
ए भर्खर उठाएर ल्याउनु भएको।
हजुर।
ए ओथ्राबाट भर्खर यो बनाएको। कति दिनमा बनिन्छ यो किनमा?
ओथाराबाट चाहिँ 2 दिन 3 दिनमा हुन्छ।
3 दिनमा बनिन्छ। कसरी बनाउने थोरै भनिदिनुहुन्छ?
उसिन्नु पर्यो दह्रो होइन, अनि भटमासले उसिन्नु पर्यो, त्यहाँदेखि कुट्नु पर्यो ओखलीमा।
भटमासलाई उखलुमा कुट्नु पर्यो।
ओखलीमा कुटेर मात्रै हुन्छ नि, ओखलीमा पात ओछ्यायो अनि त्यहाँदेखि ट्याक्कै लुगाले छोप्नु पर्यो नि, राम्रो लुगाहरूले होइन, तातो हुने गरी सेल्यो भने राम्रो उठ्दैन।
हजुर हजुर, सेल्यो भने राम्रो हुँदैन यो, तातो तातो चाहियो।
तातो तातै राख्नुपर्छ होइन, तातै लाउनुपर्छ।
धेरै तातो पनि राम्रो हुँदैन होला फेरि, तातै हाल्नु पर्यो।
अनि त्यहाँदेखि फेरि सराङमाथि राख्नु पर्यो,
ए सराङ भन्नाले?
आगोमाथि सराङमा।
ए आगो माथि मुनिबाट आगो बालेर।
मुनि आगो होइन, सराङ छ नि, तातै राख्नु पर्यो नि त, अनि त्यहाँदेखि मात्रै राम्रो हुन्छ।
ए अझै तातो बनाउनु पर्यो। ए ए यो अब अनि त्यसपछि कति दिनमा निकाल्ने त्यो तातो बनाएपछि?
2 रात राख्नु पर्यो, 3 दिन।
2 रात राखेर 3 दिनमा यो भयो। यहाँ देख्नुहुन्छ नि यस्तो यस्तो यो
3 दिन राम्रै हुन्छ। अनि हजुर, गेडा हो दाना चाहिँ।
राम्रो चाहिँ यस्तो चोप आउँछ अरे होइन, यसरी। यो 50 रुपियाँमा तपाईँले दिनुहुन्छ मलाई। अब पात त टन्नै ल्याउनु भएको रहेछ।
50मा अब तपाईँलाई ल्याएको छु यो मालती।
के को पात हो यो? मालती। ए मालती रुखको पात।
मालती
यहाँ चाहिँ सुकेको छ। सुकेको चाहिँ कसरी दिनुहुन्छ?
150 भनेको मैले।
छुँदा हुन्छ नि?
हुन्छ, खाँदा पनि हुन्छ।
150 रुपियाँको कति?
एक माना एक कुरुवा, एक कुरुवा।
एक माना, एक कुरुवा।
हजुर,
ए हप्तैपछि ल्याउनुहुन्छ किनमा?
होइन अब सक्यो होइन, हुँदा त ल्याउँथेँ होइन, ल्याउँथेँ, ल्याउनुको लागि त अब अहिले चाहिँ सक्यो भटमास।
हजुर। ए भटमास सक्यो।
अब पाक्छ, फलेर
ए भटमास पनि आफै फलाउनुहुन्छ?
खेतमा रोप्छु नि, खेतमा
ए भटमास अब भटमास फलेपछि मात्रै यो हुन्छ।
अब चाहिँ
ए ल धन्यवाद आन्टीलाई।
यो चाहिँ।
यो चाहिँ रहेको छ साथीहरू, तपाईँहरूले देख्नुहुन्छ यहाँनिर रवि कर्ण चोक। यो रवि कर्ण चोकको तपाईँहरूलाई वरिपरि पनि तपाईँहरूले यसरी देख्नुहुन्छ यहाँनिर भेजिटेबल्सहरू पुरै प्रशस्तै मात्रामा। चोकको ठ्याक्कै अगाडि तपाईँहरूले देख्नुहुन्छ यसरी यहाँनिर पुरै नस्पति। कसरी भएको यो नस्पति? 50। रविमा 50 रुपियाँ भएको भन्दा केही नपाइँदो रहेछ है। सबै 50 50, यो पुरै 50को भाग। यो चाहिँ फेरि यो कुन नस्पति? यो चाहिँ असारे नस्पति। भदौ भइसक्यो त। कुन चाहिँ भदौरे? यो चाहिँ भदौरे, यो पनि यतिखेर हुन्छ असारे। असारे भदौरे नस्पतिहरू। यो काटेको चाहिँ कसरी यो?
यो 30 रुपियाँ चाना।
30 रुपियाँ चना। अझै ठुल्ठुलो चना रहेछ यहाँ चाहिँ। यो कताको सामान होइन अरू?
3 नम्बरको।
3 नम्बर भने कुन ठाउँ?
यो 5 नम्बर।
कति टाइम लाग्छ यहाँबाट? 15-20 मिनट। ए पुरै अर्ग्यानिक ताजा सब्जीहरू तपाईँले देख्नुहुन्छ यहाँनिर। आलु पनि राख्नु भएको छ आन्टीले। कुन आलु आन्टी यो?
यो होलेङ हो।
होल्यान्ड। यहाँ चाहिँ होल्यान्डबाटै पाइँदो रहेछ।
हजुर, यो झ्याले होलेङ 80, झ्याले 120।
झ्याले आलु।
हजुर
यो चाहिँ झ्याले चाहिँ किन भयो यसको नाम चाहिँ?
हजुर,
झ्याले चाहिँ कस्तो भएर झ्याले भयो यसको नाम फेरि?
खै के भएर यो सेतो भएको कारणले झ्याले होला हो। मिठो झ्याले मिठो भन्छ, होलेङ पनि हामीलाई त मिठै लाग्छ।
ए यो कुन मिठो? झ्याले मिठो। ए होल्यान्ड पनि मिठै हुन्छ है।
झ्याले चाहिँ अझै राम्रो मिठो भन्छ सबैले।
ए यहाँ चाहिँ के छ बोतलमा?
यो केसरीको रक्सी हो,
केसरको रक्सी। कसरी बोतल यो?
300 रुपियाँ। हजुर,
300 रुपियाँ बोतल। केसर
केसरी।
होइन, चेत्रो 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 हो।
केसरी के भन्नुभयो? चेत्रो।
हामीले चाहिँ हाम्रो भाषाबाट चाहिँ केसरी भन्छौँ,
हामी बोन्टा भाषाबाट केसरी भन्छौँ, चेत्रोको रक्सी।
हजुर। के हुन्छ यो खाँदा?
हजुर,
के हुन्छ केसरको रक्सी खाँदा?
त्यो चेत्रोको रक्सी खाँदाखेरि औषधि भन्छ, तर हामी चिन्दैनौँ के को औषधि हो।
ए के को औषधि?
खै
रिङ्गाटे चल्छ हौ, रिङ्गाटे रिङ्गाटे
रक्सी खाएपछि रिङ्गाटे त चलिहाल्छ नि।
रिङ्गाटे हो।
ऊ चाहिँ औषधि भनेर चाहिँ भन्छ, हामी खाँदैनौँ पनि, चिन्दैन पनि
ए ए
आँखा दुलिन्छ नि नानी, अनि
चेत्रोको।
हजुर।
आँखा दुलिन्छ नि त नि।
ए तपाईँले खानु भएको छ केसरको रक्सी?
म त प्योर साधु, खानेले त्यसो भन्छ नि त नि।
ए तपाईँले खानु भएको छैन? ए
खानेहरू हामी त खाँदैनौँ रक्सी, बाँच्नु सबै खाँदैनौँ हामी,
हाम्रो भाषाबाट चाहिँ।
तुम्बा खानुहुन्न? तुम्बा
खाँदैनौँ बन्दा बन्दी हामी।
तर खाँदिनँ भन्दै हुनुहुन्छ आन्टी।
एरियाभित्रको त खाने छैन, मान्छे नै खाने छैन यहाँ।
आहा कति रमाइलो रमाइलो आन्टीहरूलाई यहाँनिर रवि बजारमा तपाईँहरूले देख्नुहुन्छ यहाँनिर आलु यता लाँदै हुनुहुन्छ। कसरी भन्नुभयो आन्टी केसरको रक्सी?
300 रुपियाँ।
300 रुपियाँ बोतल।
हजुर, यो त 900 पर्छ, त्यहाँ 3 बोतल पर्छ।
यो ठुलो बोतलको? ए यतिको 900 रुपियाँ।
हजुर, 3 बोतल ठ्याक्कै पर्छ।
आम्मा 900 रुपियाँको तपाईँले केसरको रक्सी देख्नुहुन्छ यहाँनिर।
हजुर,
ए कोदोको चाहिँ पाइँदैन नि?
राम्रो हुन्छ।
कोदोको पनि पाइन्छ।
ए यो चाहिँ स्पेसल रवि बजारको स्पेसल रक्सी।
स्पेसल यो चाहिँ अब यो ऊ हो नि त, फलफुलको, फलफुल भन्छ।
ए फलफुलको। ए यो कहिले फल्छ केसर चाहिँ?
हजुर, जेठ असारमा यतिखेर फल्दैन, अब अस्ति फलेर
कतिखेर फल्छ? कुन टाइममा फल्छ? जेठ असारमा। यतिखेर फल्दैन? ए यो रक्सी चाहिँ कहिले बनाउनु भयो त?
यो साउन भदौमा।
साउन भदौमै बनाउनु भएको? ए अहिले त भदौ साउनमै बनाउनु भयो।
हजुर हजुर, साउनमै बनाइयो।
ए ल केसरको रक्सी।
ल धन्यवाद आन्टी।
हाम्रो बन्द।
यहाँ आन्टीले राख्नुभएको छ यो चाहिँ कसरी अमिलो?
50 हो।
50 भन्दा केही छैन रवि बजारमा।
हजुर हजुर, 50 निम्नता, 50 निम्नता होइन, कम्ती नभए 100 रुपियाँको हुन्छ नि त।
50 निम्नता, निम्नता भन्नाले ए 100 रुपियाँको सबै 50 50 यो भागको।
हजुर 50 हो, 50।
यहाँदेखि चाहिँ ताजा मुला।
यो बिउ पनि 50।
ए मुला चाहिँ 25को पनि, यो चाहिँ 20को।
पनि छ।
ए यसको सबै 50 50, सबै 50।
50, यो बिउ 50 सबै। हजुर, यो चाहिँ 100 है, 100 लसुन।
आमा 100 रुपियाँ। लसुन चाहिँ 100 रुपियाँ है। यो यति धेरै रोप्ने टाइम भइसक्यो।
भइसक्यो भइसक्यो भइसक्यो।
आमा काउलीको यो देख्नु बन्दा कि फुलकोपी?
बन्दा फुल काउली सबै छ।
ए कुन ठाउँको यो?
खेसाङ खोपा यहाँ
ए कति टाइम लाग्छ यहाँबाट?
कति 10-15 मिनट होला।
ए 10-15 मिनट हिँडेर। ए ल धन्यवाद तपाईँहरूलाई। बिरुवाहरू तपाईँहरूले देख्नुहुन्छ पुरै। यो चाहिँ निङ्ग्रो देख्नुहुन्छ यहाँ। कुन निङ्ग्रो यो?
लेखाली भाइ, लेखाली लेखाली साउने
नामै लेखाली यसको, लेखाली साउने। मैले अर्को खालको बोकेँ नि त। यो निङ्ग्रो त फेरि टेस्ट गर्नु।
लाग्यो होइन?
कस्तो हुन्छ यो टेस्ट? कति रुपियाँ मुठा यो? 30 रुपियाँ मुठाइ। यतापट्टिको चाहिँ यो?
यो पनि यो चाहिँ अर्कै हो, तर मिसिएको छ। यो पनि मिठो हो। यो पनि
ए हजुर के भन्नुभयो आन्टी?
मैला भइले भनेको
लिम्बू भाषामा भनिदिनु न, के भन्नुभयो?
करेला नि आधी होइन पुरा बनो से थाक्दैन कुदाङ मे भनेको।
ए यहाँ के राख्नु भएको छ?
कन खेसुङिङ मर्चान खेसुङिन ना थिथुङ थुङ नाबा रक्सी थुङ नाबा
मर्चा। यो लिम्बू भाषामा भनिदिनु न। थिनोङ थुङ्नबा, रक्सिन थुङ्नबा। कसरी यो?
50 रुपियाँ हो, 50 रुपियाँ रे लेछारा।
लिम्बू भाषामा भन्दैन न। ए यो केमा हालेर ल्याउनु भयो? यो केमा बोक्नु भएको छ यो? थुम्सेमा नि लिम्बू भाषामा भन्दैन न। लुम्पोमा बोकेर ल्यायो भन्दा?
कुयुवा
ए त्यो त यहाँनिर त पुरै लिम्बू आन्टीहरू बस्नु भएको छ यसरी।
मेरो मेरो अहिले टाटा र टुटु बोल्छ त।
थुम्सेमा मर्चा, मर्चै मर्चा यहाँ देख्नुहुन्छ ल। कसरी तपाईँको चाहिँ?
अन्त इम्बी 50 रुपियाँ गोटा।
हजुर यहाँ कतिवटा छ आन्टी?
हजुर
कति पिस हाल्नु भएको छ यहाँ थुम्सेमा? कति पिस हाल्नु भएको छ?
अब पिस त कति छ नि हौ।
कति छ है?
5 सबै गरी वा भन्नु पर्छ।
70-80वटा। लुवा,
6000 वा।
लुवा भन्नाले छ।
वा भनेको छ।
तपाईँले त बेचिसक्नु भयो क्या? धेरै बेच्नु भएछ तपाईँले। आमा मर्चा देख्नुहुन्छ तपाईँले आन्टीहरू यहाँनिर चाहिँ पुरै मर्चा भेजिटेबल्सहरू यसरी देख्नुहुन्छ यहाँनिर। यहाँ देख्नुहुन्छ रवि बजार, यस्तो अर्ग्यानिक सब्जीले भरिपूर्ण तपाईँको रवि बजार, शनिबारी बजार। तपाईँहरूले देख्नुहुन्छ यहाँनिर रवि कर्णको स्ट्याचु। रवि कर्ण चाहिँ पहिले खोटाङबाट आउनु भएको थियो यहाँनिर। यहाँ आएर खोटाङबाट यहाँ आउनु भएर यहाँ उखु बाँड्नुहुन्थ्यो अरे। त्यसैले यहाँ रवि कर्णको नाम रवि बजार भएर बस्यो भन्नेमा सुनिन्छ। ल नयाँ नयाँ सामानहरू आएछ यहाँ। यो चाहिँ के हो नि फेरि आन्टी?
यो दियालो
दियालो भन्नाले सल्लाहको? ए सल्लाहको काठ हो यो।
50
ए 50 रुपियाँ मुठा दियालो। यस्तो पनि बिक्री हुन्छ यहाँ। आमा डोठे निङ्ग्रो त यहाँ आएको थिएछ नि टन्नै। अहिले अलिक ढिलो आउनुभएछ तपाईँहरू, टन्नै निङ्ग्रो किनेपछि आउनुभएछ। यो चाहिँ कसरी अदुवा? कसरी अदुवा?
50को भाग।
50को भाग।
कतिको यो?
अरे च्याउ पनि देख्नुहुन्छ यहाँनिर।
यो कतिको?
अमला पनि झिक्दै हुनुहुन्छ आन्टीले यसरी यहाँनिर। ल अरे तपाईँले त थरी थरीको सामान ल्याउनु भएछ नयाँ नयाँ। कुन च्याउ आन्टी यो? हजुर
पनि सोध कि अब।
हजुर छाला च्याउ, चाम्रे च्याउ। आमा चाम्रे च्याउ दिन्छ। यो त जङ्गलमै मात्र पाइन्छ नि होइन? जङ्गलमै मात्र पाइन्छ यो।
पाइन्छ 50।
कति रुपियाँको यो? 50। यो चाहिँ कसरी? यो चाहिँ 20ले लाउँदै हुनुहुन्छ अमला। अमला देख्नुहुन्छ यहाँनिर। च्याउ पनि देख्नुहुन्छ तपाईँले, चाम्रे च्याउ। अह आन्टीले भर्खर ल्याइपुऱ्याउनु भएछ। कहाँबाट ल्याउनु भयो? कहाँबाट ल्याउनु भयो?
9 नम्बरबाट ल्याएको,
कति टाढा यहाँबाट?
6 बजी जस्तो हिँडेको।
6 बजे हिँड्नुभयो। 7 8 9 9 बजिसक्यो। 3 घन्टा, 3 घन्टा यो सामान बोकेर ल्याउनु भयो। यति दुःख गरेर ल्याउनुहुन्छ यहाँ सामान तपाईँहरूले। यहाँदेखि सल्लाह कस्तो मकमक बास्ना आइरहेछ अझै पनि। डोठे निङ्ग्रो च्याउ, निङ्ग्रो र च्याउको सिजन रहेछ है यतिखेर।
हजुर,
यो कति रुपियाँ यो भागको?
यो 20को, यो 50को।
ए
यो धेरै राम्रो कुरा हो, यो अर्गानिक हो एकदम होइन,
अर्गानिक निङ्ग्रो र यो च्याउ अर्गानिक एकदम, मलजल केही छैन यहाँ,
एकदम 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 यसमा अर्गानिक एकदम, यो एकदम प्राकृतिकले दिएको।
गाई बस्तुको मल पनि छैन यसमा। यो
मान्छेले अर्गानिक खाने भने चाहिँ यो ए यो हजुर यो तपाईँको चाम्रे च्याउ भन्छ, चाम्रे च्याउ भन्छ, यो राम्रो हुन्छ।
कुन च्याउ हो यो? च्याम्रे च्याउ। हजुर राम्रो।
ल
यो निङ्ग्रो चाहिँ कुन निङ्ग्रो हो?
निङ्ग्रो यो डौटे निङ्ग्रो हो, यो यसलाई भन्छ चाहिँ डम्फे निङ्ग्रो, यसको कथा पनि छ हेर्नुहोस्।
डोठे निङ्ग्रो। भन्नुहोस्।
त्यसमा चाहिँ के भनेछ भने आमा धड्डा तरुनी छँदा छोरी भई बिर्ज भन्यो अरे। त्यसको क्विजमा के के हो भनेर प्रश्न गर्यो भरे भन्दाखेरि निङ्ग्रो रहेछ। निङ्ग्रो चाहिँ यो उमेर पुगेपछि एकदमसँगले पत्ता हल्लाएर यसो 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 उमेर पुग्दा चाहिँ हल्लियो अरे। त्यति बेला चाहिँ उसको बच्चा चाहिँ बुढी आमा जस्तो नि कुक्रिक्कै परेर निक्ल्यो अरे कि।
हजुर।
त्यसले गर्दाखेरि यसको कथा यो छ है हजुर।
निङ्ग्रोको यहाँ देख्नुहुन्छ सेकुवाको लागि मासु कटिङ हुँदैछ हाम्रो रवि पाँचथर बजारको। आधी केजी मासु चाहिँ यहाँबाट लगेर 250को 500 रुपियाँ केजी रहेको छ रवि बजारमा मासुको दाम। यो खालको चुलामा चाहिँ सेकुवा पोल्नु पर्ने हुन्छ साथीहरू। अब ल ए यहाँ देख्नुहुन्छ ल यसरी म्यारिनेट गर्दै भनेर यसले चाहिँ नुन र बेसार हालेर म्यारिनेट गर्नुभयो है। पाँचथरको रवि बजारको सेकुवा टेस्ट गर्नुपर्ने हुन्छ आज। ल यसरी हाल्दै हुनुहुन्छ सेकुवा चाहिँ। सेकुवा पोल्न तपाईँहरूले देख्नुहुन्छ यहाँनिर रडको यो साइज देख्नुहुन्छ तपाईँहरूले यहाँनिर सेकुवाको। सेकुवा पोल्ने यो पुरै अथेन्टिक चुलामा यो। यसलाई के भन्छ दिदी? यसलाई उदान। आहा, सेकुवा पोल्ने उदान। पाँचथर रविको सेकुवा चाहिँ आज टेस्ट हुँदैछ यहाँनिर। पाहाडतिर गएर फर्स्ट टाइम सेकुवा चाहिँ ट्राई गर्न आँटेको छु। तपाईँहरूले देख्नुहुन्छ यहाँनिर मिक्स। आहा, पुरा यसरी बेसार र नुन हालेर चाहिँ यहाँनिर म्यारिनेट गरेर पोल्दै हुनुहुन्छ यसले। यसरी चढ्ने हो कि सेकुवा पोल्ने तरिका देख्नुहुन्छ तपाईँले यहाँनिर नयाँ सिस्टममा आज एकदमै धेरै आएको होला है बोसोले। पोलेको चाहिँ कति लिनुहुन्छ? 200 रुपियाँ केजी। ए तल त्यो तलतिर त फेरि 100 रुपियाँ केजी मात्रै छ नि पोलेको। साट्नु पनि हुन्छ यसलाई। ए पोर्क मिट। ल प्याज र खोर्सानीमा साथ दिनुहुने, कागती हालिदिनु भयो माथिबाट टक्कसँगले। त्यसलाई चाहिँ मिक्स प्याज र खुर्सानीसँग मिक्स गरेर क्लोज लुक्स देख्नुहुन्छ तपाईँले यहाँनिर यसरी। सेकुवाको मिक्स। ल सिम्पल कलरमा, कलर पनि छैन खासै। रेडी भइसकेको छ सेकुवा चाहिँ तपाईँहरूले रवि बजार पाँचथरमा। ल यहाँ देख्नुहुन्छ तपाईँले सेकुवा साइज देख्नुहुन्छ सेकुवाको, तपाईँले पोर्क सेकुवाको एकदमै कलर पनि छैन साथीहरू सेकुवामा देख्नुहुन्छ। एकदम सिम्पल सादा तरिकाले पोलेको सेकुवा देख्नुहुन्छ भने ट्राई गरौँ साथीहरू एक बाइट। साइज देख्नुहुन्छ सेकुवाको, कस्तो पाकेको छ चेक गरौँ। Let's see. पाक्न चाहिँ मजाले पाकेको छ साथीहरू, भित्रसम्म पोलेको तपाईँहरूले देखिहाल्नुभयो। ल गाउँले तरिकामा पोलेको मासु जस्तो तपाईँहरूले टेस्ट पाउन सक्नुहुन्छ। छाला पनि मजाले पाकेको छ भने क्रिस्पी चाहिँ छैन साथीहरू मासु, र पनि मजाले पाकेको छ। ल अथेन्टिक तरिकामा पोलेको रवि बजारको सेकुवा साइज देख्नुहुन्छ सेकुवाको। यो चाहिँ 3 पिस देख्नुहुन्छ तपाईँले, यो साइजको मासु देख्नुहुन्छ यहाँनिर। फर्स्ट लेयर तपाईँले मासुको मात्रै देख्नुहुन्छ, बिचमा बोसो, त्यसपछि फेरि थोरै मासुको लेयर, त्यसपछि बोसो, त्यसपछि छालाको लेयर, 4 लेयर रहेछ देख्नुहुन्छ तपाईँले यहाँनिर यो मासुको लेयरहरू। 3 पिस भन्छ तर फोर लेयर रहेछ देख्नुहुन्छ। ठुलो पिस भयो भने पाकेको छ एकदमै मजाले। त्यही हालेर टक्कै यसरी देख्नुहुन्छ